70-80 वर्षको उमेर भनेको बेहुली खोज्ने उमेर होइन। जङ्गी बाबाले 67 वर्षको उमेरमा बिहे गरेका एक वृद्धलाई जवाब दिए। के 21 वर्षकी कलिली युवती र 67 वर्षको वृद्ध बीच भएको बिहेलाई तपाईँ स्वीकार्नुहुन्छ? आफ्नो छोरी, आफ्नो नातिनी सम्झेर तपाईँ बक्नुहोस् तपाईँको विचार।
मैले उसको पनि इन्टरभ्यू मैले अहिले हजुरहरूकै छेउमा अगाडि मैले नि लिएँ होइन। उसको सोझोपन छ, सोझोपनको फाइदा उठाएको देखिन्छ यसमा वास्तविकमा चाहिँ।
तर समाजले पनि यसलाई स्वीकारिसकेको छ यो ठाउँकोले।
समाजले त अब समाज भनेको अन्धो हुन्छ, समाज र कानुन कहिले पनि अन्धो हुन्छ। किन भन्छ नि उसले बाहिर, उसले वास्तविक चिजलाई हेर्दैन, उसले बाहिरीलाई मात्रै तलाई मात्रै हेर्छ। अब उच्छृङ्खलता आज पाँचवटी बिहे गरे भोलि अर्की बिहे गर्लान्, भोलि उसलाई दुःख देलान्, भोलि उसका छोराहरूले भोलि अंशको विवाद पर्ला होइन, उसका छोराहरू टाढा छन्, नाति नातिनाहरू पनि छन्, अब त्यसमा पनि विवादित हुन्छ। छोराको विवाह गराएर उसले छोराद्वारा अब त सुख लिने हो, अब त यो उमेर त साँच्चै भन्नु छ भने 70 पछाडि त बुढा बेहुली खोज्ने उमेर होइन मान्छेको। तर अहिलेको समयमा त प्रायःजसो हाई प्रोफाइल व्यक्तिहरूको अब पनि बुढो भएपछि पनि बिहे गर्ने नै त्यतिर लाग्छन् प्रायःजसो। किन भन्दा जीवनको खुसी मान्छेको अधिकार छ र अधिकार सीमित हुन्छ, अधिकार सीमितभन्दा बाहिर हुँदैन कहिले।
अब तपाईँ त साधु मान्छे, जीवन र जगतलाई नजिकबाट निहाल्नु भएको छ। समाजलाई साधुले बुझ्न सक्छ अथवा विवाहलाई साधुले चिन्न सक्छ, जसले गर्दा तपाईँले यी लगाएका यी कुराहरू, यी जुन विचार प्रकट गर्नुभएको छ त्यसलाई समाजले मान्ने?
अब समाजले त भरिसके मान्नुपर्ने हो होइन, नभए भोलि पनि ऊ विकृतिको खण्डनमा जान्छन् भोलि। किन भन्दाखेरि हाम्रो देशमा त तपाईँको जाति अन्तर्जातीयतामा पनि धेरै विवाह गरेर पछाडि आफै विवाह गरेर विवाह छुटेर गइरहेका देखिराखिएको छ होइन। विवाह छोडेर बार बार डिभोर्स हुने, बार बार विवाह गर्ने र उसँग अंश लिने लुट्ने त्यस्तो पनि देखिरहेको छ। त्यो त एउटा विकृति समाजमा प्रष्ट आइरहेको छ, तर पनि समाजले बुझ्दैन। हामी त साधु हौँ, बुझ्छौँ, तर समाजलाई बुझाउँदाखेरि भरे हामीलाई नि उल्लु र पागल बनाइदिन्छ। शिक्षा दीक्षाको कमी सबैभन्दा होइन, अनि एउटा मातापिताको कमजोरी, उसलाई शिक्षा दीक्षा दिने, अनि यो धामी झाँक्रीहरूलाई धेरै विश्वास गर्ने र यस्तालाई पछाडि लिएर हिँड्ने, यो कमजोरी ठुलो कमजोरी हो। किनभनेदेखि 21औँ सदीमा आएर पनि मनुष्यको चेतना अझैसम्म जागेको छैन। यसमा त म सरकारलाई पनि कमजोर भन्न चाहन्छु। किनभनेदेखि सरकारले जो नीति शिक्षा र यस्ता अपङ्ग व्यक्तिहरूलाई एउटा भारततिर जानुभयो भनेदेखि उनीहरूलाई स्तर दिएर उनीहरूलाई नोकरी दिएर जागिर दिएर या जान्दैन भनेदेखि उनीहरूलाई घरमै पनि होइन सुरक्षा व्यवस्था सबैद्वारा गराएर, यो अब नेपालमा अलिकति छाडातन्त्र छ, छाडातन्त्र भएकोले गर्दाखेरि यो अलिकति विकृति हो या यस्तो हुनु त नहुने हो होइन। तर अब भइगएपछि अब के गर्ने, अगाडि समाजले र सरकारले नि उसलाई, समाजले नि अझै उसलाई यहाँनिर अहिले देखिँदैछ होइन, पैसा लिनु युट्युबरहरूसँग या मिडियाहरूसँग पनि पैसा लिने भन्ने कुरा पनि देखिँदैछ होइन। यो एउटा कमाइ खाने माडो बुढाका अब म जाँड रक्सी खान्न भनेर भन्छ नि, डङडङ रक्सी गनाइराखेको छ छेउमा, म त अघि मान्छेको आँखा हेरेरै चिन्छु। अब यो अलिकति के छ भन्छ भने आफ्नो शौकिनतावादी हो, आफ्नो इच्छा प्रेरणा, ऊ कसै बिचरा गरिबकी छोरी हो, पीडित थिए पछाडिबाट, पीडित भएपछि अब उसले पनि अब आफ्नो जीवनमा पछाडि बुढा मरेपछि अलिअलि केही जग्गा जमिनहरू आउँछ कि भन्ने उसलाई पनि इच्छा चाहना भयो होला।
भनेपछि सरासर यो सामाजिक अपराध हो भन्नुहुन्छ।
सामाजिक अपराधै हो यो एक प्रकारको। किन भन्नुहुन्छ भनेदेखि नभए 21 वर्षको र 67 वर्षको यो त एउटा अन्यलता कुरो, उसले भनौँ 40-45 वर्षकोसम्मको भएदेखि त मानिन्थ्यो, 20 वर्षकोदेखि सम्मको अन्तराललाई मानिन्छ होइन, समाज नीतिले पनि मान्दछ त्यसलाई। तर 20 वर्षभन्दा यो त धेरै बाजे नातिनीसम्मको मात्र यसलाई विवादितमा ल्याउन चाहन्न, किन उनीहरू खुसी छन् भनेदेखि अब हामीहरूले।
जङ्गी बाबालाई हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रममा।
नमस्कार, स्वागतम।
यहाँ पछिल्लो समय एकदम चर्चामा आउनुभएको छ, निकै नै विवादास्पद कुराहरूमा अभिव्यक्ति दिएर। खास आफूलाई कसरी परिचित गराउन चाहनुहुन्छ तपाईँले?
मलाई आफूलाई परिचित त मेरो परिचय हो, मेरो रूप र भेष देखि नभुलनोस् यो रहेछ साधु भनी, के थाहा छल डाकु चोर फटाहा कातिल हुँ कि मै पनि। तर मेरो परिचय म वास्तविकतामा योग साधनबाट, योग अध्यात्म चिजबाट म यसलाई विशेष अगाडि लिएर हिँडेको हुन्छु। यो पछाडिको कुरो त अलिकति अघोरीज्यूको त्यो विवादास्पदमा उहाँले अलिकति नियमको उल्लङ्घन गर्दा नियमको उल्लङ्घन भयो भनेर मैले भन्न खोजेको मात्रै थियो। अलिकति विवादितमा चलो पनि थियो होइन, तर अलिकति उहाँले त्यो साधुताको पनि एउटा प्रदर्शन गर्न सक्नु भएन र आफै अहिले पतनको मार्गमा पनि जानुभएको छ।
एउटा साधुको दृष्टिकोणले समाजका घटनाहरू, परिघटनाहरूलाई कसरी निहाल्नुहुन्छ तपाईँ?
साधुको दृष्टिकोणले समाजमा जो घटनाहरू घटिरहेका छन् नि, यो चिज चाहिँ अलिक साधुको दृष्टिले मात्रै नभएर एउटा नीतिको न्यायको दृष्टिले पनि यो चिज चाहिँ अहिले समाजमा घटिरहेका घटनाहरू एकदम तपाईँको विकृति भइरहेको छ। यो चाहिँ विकृति हो एकदम समाजमा। किन भन्नुहुन्छ भनेदेखि मान्छे यसमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि आफू सक्षम हुँदैन या नसा इत्यादिमा होइन, आजभोलि त एउटा द्वन्द्वात्मक प्रकृति, तँभन्दा म ठुलो, मभन्दा तँ ठुलो पनि भन्ने भयो। तर यो राम्रो दृष्टि होइन, यो कसैका लागिलाई, समाजलाई पनि, साधुलाई पनि र नीति सिद्धान्तहरूका लागिलाई पनि राम्रो देखिँदैन यसमा चाहिँ।
अब अहिले जसरी हामीले समाजलाई निहालिरहेका छौँ, तपाईँले पनि देख्नुहुन्छ नेपाली समाजमा अलिकति अपाच्य घटनाहरू घटिरहेका छन् अथवा अलिकति स्तरविहीन कुराहरू देखिन्छन्।
हजुर
हामीले अब भर्खरै मात्र 21 वर्षका एउटी बालिका भनौँ, एउटी युवतीले 60 नागेका 67 वर्षका बुढोसँग विवाह गरिन्।
हजुर।
यसलाई कसरी निहाल्नुहुन्छ तपाईँ?
यसलाई अब एउटा कुरो के चाहिँ हो भनेदेखि अब गर्नु त अब उसले पहिले पनि चाँडा विवाह गरिसक्नु भएको रहेछ होइन, तर यो गर्न त अब उसले अन्यलतामा परिणति पनि उसको पनि अब पहिलेको पनि एउटा विवाह भएको रहेछ कुरो बुझ्दाखेरि त्यो सानो नानीको पनि। तर यो त एकदम धेरै अन्तरालताको हो, यो त अन्यलता हुनका लागिलाई त एउटा। तर अब उनीहरूको मान्छेको बाँच्ने कला हो, शैली हो, हामीले विरोध गर्न सकिँदैन यसमा त।
यसलाई हिंसा भन्न मिल्छ कि मिल्दैन एउटा बुढा व्यक्तिले एउटा बालिकालाई बिहे गरेको?
यसलाई यो एउटा त एक प्रकारको त हिंसै हो, उसको छोरी नातिनी समानको मान्छे हो होइन, यसलाई त एउटा हिंसै समानको हो। किन भन्नुहुन्छ भने ऊ भोलि उसलाई केही होला, त्यो एउटा हात छैन, अपाङ्ग जस्तो छ, उसलाई सेवा गर्नुपर्ने, उसलाई अरूलाई सेवा गर्नुपर्ने, उसले अर्कालाई सेवा गर्नलाई ल्याइरहेको छ र मेरो सेवा गर्ने भात पकाउने नाति नातिनीलाई भनिरहेको छ होइन, या घरभित्र जकडेर राख्ने, यो त एउटा अन्यल त अलिकति हिंसात्मकै देखिन्छ देखिँदाखेरि समाजका दृष्टिमा पनि, साधुका दृष्टिमा पनि।
अब एउटा युवती भर्खरकी 21 वर्ष टेकेकी युवती कसरी 67 वर्षको बुढोसँग जीवन बिताउनको लागि तत्पर हुन्छ अथवा सामान्य तरिकाले हेर्दा त्यसलाई सामान्य मान्न सकिन्छ अथवा यो असामान्य हो?
यो हुन त एउटा असामान्य हो, यसलाई त सामान्य त मान्न सकिँदैन। तर के छ भन्नुहुन्छ भने तत्पर हुनको अर्थ चाहिँ के छ भने या समाजले
भनेपछि विश्वमा यस्ता किसिमका घटनाहरू बिरलै हुने पाउँछौँ कि अथवा हाम्रो नेपालमा मात्रै यसलाई अप्ठ्यारो मानेका हौँ?
भयो, हाम्रो नेपालमा मात्रै अप्ठ्यारो होइन, हाम्रो नेपालमा मात्रै भएको होइन, हुन त यो विश्वमै पनि हुँदैछ। तर मान्छे अन्यलतामा परेर हुँदैछ होइन, पछाडि उसको लाइफ कस्तो छ, जीवन कस्तो छ, उसले चिनिएको छैन उसको भित्री मनलाई, त्यो उस सोझी छ, सोझी पनि छ, एउटा घरबाट पनि पीडित भई, एउटा अर्को पतिबाट पहिले पीडित भई, अनि त्यो भएर पनि ऊ व्यवस्था भएर पनि आयो कि देख्छु म चाहिँ यो दृष्टिले।
भनेपछि यस्तो घटनामा कानुनले दण्डित गर्छ कि गर्दैन कुनै व्यक्तिलाई?
यस्तो घटनामा भरिसके कानुनले सावधानी त मनुष्यलाई गर्नै पर्ने हो, तर दण्डित उसले पनि गर्न मिल्दैन, किन नाबालिग नभइसकेपछि, नागिसकेपछि होइन, बाबुआमाका मर्जी समाजले अब सबैले रुचाइरहेका छन् भनेदेखि अब समाजले भरे विरोध गरिदिन्छ कानुन केही नभएदेखि, नभए कानुनले अलिकति केही सुझाव त दिनुपर्ने नै हुन्छ नीति कानुनले त।
अब ती 21 वर्षकी युवतीले भनेकी छिन् म खुसीले आएको हुँ, म उहाँसँग राम्रो तरिकाले जीवन बिताउँछु भनेकी छिन्। यसलाई सामान्य मान्न मिल्छ? किनकि उनले आफ्नो लेभलको एउटा युवालाई भेट्न सक्थिन्, उनले बिहे गर्न सक्थिन्, तर अलिकति देखियो नि भित्र रहस्य।
यो त उसलाई यो त अब यसो छ, यसलाई सामान्यता त मान्न सकिँदैन होइन। यसमा त अब उसलाई के छ भनेदेखि मैले इच्छाले आएँ भन्ने एउटा उसलाई सिकाइ पनि दिइराखेको छ, सोझो मान्छे हो, सोझो मान्छे ऊ सोझी छन् र पनि अलिकति अब के छ भन्छ भने फेरि यो के छ भन्छ भने साधु भएपछि एउटा यस्तो प्रकारको पनि साधु भएपछि तैँले बोल्ने अधिकार छैन भन्ने पनि मलाई धेरैले भन्नेहरू पनि आए होइन। नागरिकताको नियमावली त सबैले तपाईँको नागरिकताको सदुपयोग गर्न पाउँछ, नीति कानुन व्यवस्था सबैसँग पाउँछ, तर अहिले अलिकति अन्यलतामा आफू नै अन्यलतामा परिन्छ भरे, किन धेरैले विवाद गरेपछि आफू अन्यलतामा परिन्छ, त्यसले गर्दाखेरि पनि हामी चुप लागेर बस्छौँ।
अब समाजमा प्रचलित विचारहरू छन्, मायामा उमेरले छेक्दैन अथवा वर्णले छेक्दैन, जस्तो सुकै अवस्थामा पनि बिहे हुन सक्छ भनिन्छ।
त्यो यसो छ नि त, त्यस्तो छ भने गोरुसँग विवाह गर्दा पशुसँग विवाह, त्यसलाई त पशुसँग विवाह गर्दा पनि भइगयो नि, यदि छेक्दैन मायाले भनेदेखि त मायाले त छेक्दैन हो, त्यो त म पनि जान्दछु होइन।
अब यसलाई कसरी निहाल्नुहुन्छ? तर मनुष्य मनुष्य बिचमा हुने मायालाई कुनै उमेरले, कुनै रङ, कुनै वर्गले छेक्दैन भनेर भन्छन् यो प्रचलित बोली।
वर्गलाई अब ती पहिलेका ती रूढिवादी कुराहरू मात्रै हुन्। अब छेक्दैन भनेर भन्छ भनेदेखि भोलि किन छुट्छ विवाह, फेरि उसको भोलि किन परित्याग गर्छ होइन। उमेरमा यौवनमा विवाह गरेर आएर छोराछोरी सन्तान जन्माएर 20 वर्ष बसेर पनि अहिले तपाईँको डिभोर्स भएर बसिरहेका छन् र कति हिँडिरहेका छन् होइन। बुढालाई बुढीले प्रयोग गर्न खोज्ने, बुढीले बुढालाई प्रयोग गर्न खोज्ने, यी देखिराखेका छन् संसारमा। मैले मात्रै होइन, समाजले देखिरहेको छ, प्रशासनले देखिरहेको छ, सरकारले देखिरहेको छ, हजुरहरूले पनि देखिराख्नुपर्छ। हजुरहरू त अझै मिडिया हो, तेस्रो आँखो हो, उसलाई तेस्रो आँखो मानिन्छ देशको राष्ट्रको नीतिको होइन त। तर पनि अहिले मान्छेहरू अन्यलमा परेको छ, किन भन्नुहुन्छ नि उसले नीति र समाज नियम शास्त्रको चिन्तन र चिन्तन गरौँ, पढौँ, तर चिन्तन गरेन अनि मनन गरेन। मनन नगरेपछि ऊ पनि अन्यलतामा पर्यो, अनि एक दिन गएर ऊ पनि पतनको मार्गमा, पतनको मार्गतिर गर्ततिर जान्दछ। र यसलाई चाहिँ अलिकति नियमित अलिकति भरिसके सम्झाउने बुझाउने मान्छेलाई के हो, अगाडि आएर सरकारको नीतिद्वारा होइन कसो हो भनेर भन्दाखेरि नभएदेखि नाबालिगहरू पनि बिहे गरेर हिँडिरहाल्छन् अहिले त।
अब उसको मेरा विचारमा उसले पहिले नाबालिग उमेरमै विवाह गरेको थियो होला पनि, त्यस्तो पनि हुनसक्छ।
त्यसो भए एउटा युवतीले वृद्ध बुढासँग बिहे गरे भने उसको जीवन सुरक्षित हुन्छ कि हुँदैन?
सुरक्षित त अब कसरी हुन्छ भनेर भन्नु, किन भन्छ नि उसलाई यौवनका उसमा जो यौवन हुन्छ त्यो यौवनबाटै तुष्टि हुन सक्दैन ऊ, होइन? यदि लाटासित या उसको शरीरमा काम वासना कम भयो भने त नभए उसले उसलाई सन्तुष्ट राख्नै सक्दैन।
यौन सन्तुष्टि।
यौन सन्तुष्टबाट पनि एउटा राख्न सक्दैन, गृहस्थबाट सन्तुष्ट राख्न सक्दैन। आफ्नो जग्गा जमिन छ होइन, आफ्नो जग्गा जमिन हुँदा हुँदै पनि अब अर्काले दिन्छ भनेर आशा गरौँ भनेदेखि त त्यो त अन्यलताको कुरो। कर्मठ हुनु पऱ्यो पहिले व्यक्ति, कर्म र ज्ञानलाई चाहिँ उसले लिएर कर्मठ भयो भनेदेखि त ऊ भोकले कहिल्यै मर्दैन नि मान्छे, देश विदेश कहीँ पनि गयो भने। तर कर्मठ नभएपछि अर्कासँग माग्ने, अर्कासँग ल्याउने, सरकारले अब बनाइदिन्छ भनेर यहाँ घर बनाइदिन्छ भन्ने एउटा प्रस्ताव पनि उहाँले भन्दै हुन्छ, मिडियाहरूले बनाइदिन्छ भने 15 कट्ठा जग्गा हुनेलाई कसैले सरकारले बनाइदिँदैन, यो त नीति हो। किनभनेदेखि ऊ आफू कम मा पुगेको छ, उसँग गरिबी स्तरबाट तल पुगेको छ भने तब सरकारले बनाइदिन्छ। र तर अब साधारणतामा सहयोग गर्छन्, तर भरे ऊ जाँडमा उडाउँछ भनेदेखि फेरि कसरी सहयोग गर्छ भोलिदेखि?
त्यसो भए समाजका कुरीतिहरू रोक्नको लागि एउटा साधुको विचारलाई कसरी मनन गर्ने हामीले?
साधुको विचारलाई मनन गर्नुपर्ने होइन, यो समाजका कुरीतिहरूलाई रोक्न र विकृतिहरूलाई रोक्नका लागि सरकारले कदम अगाडि बढाउनु पर्ने हुन्छ। सरकारी नियमद्वारा, कानुनी नियमद्वारा यसलाई सरकारले अगाडि बढाउनुपर्छ। अब हामीले त बोलेर साध्य नै हुँदैन, हामी त लाखौँमा एउटा मात्रै साधु हुन्छ, साधु पनि लाखौँ छन् भने उसको कुनै एउटा मात्रै साधुको विचार हुन्छ। नभए साधुहरू पनि अहिले हजुरहरू देख्नुभयो, साधुहरू नै होइन आफै परित्याग, जीवन परित्याग गरेर पछि पनि ऊ मोहमायामा जन्जालमा फँसिरहेको हुन्छ। तर हामीले त बच्चालाई मोहजालमा फसाइरहेका छौँ, बच्चालाई, किन भन्दाखेरि उसको त विवेक हुँदैन, ऊ त विवेक बिना आयो या विवेक बिना कुनै कर्म गरौँ, त्यसलाई त हामीले शिक्षा दिएर अझै प्रष्ट गराइदिनु पर्नेमा उल्टा कर्म हामी नै गरिरहेका छौँ भनेदेखि कसरी हुन्छ? अहिले ज्योतिष हेरेर ज्योतिषका सप्तमादि हेरेर बिहे गरेका पनि मैले देखेको छ।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।